तैँले भित्रभित्र गर्लफ्रेन्ड बनाएको हुने रे, इमेजिन है, तैँले मलाई नभनेको हुने रे, अनि तेरो गर्लफ्रेन्ड फेरि मलाई थाहा हुन्न नि तेरो गर्लफ्रेन्ड भन्ने, अनि मलाई मन पर्ला रे, म बोलाउँला रे होइन, लभ पाराम यताउति दिउँला रे, त्यसो तेरो गर्लफ्रेन्डले मलाई मन पराउली रे, ए यो भन्दा त यो ह्यान्डसम छ भनेर फेरि म यस्तो बोल्ली रे होइन, लभ पर्ला रे।
उम्, अँ, अँ, उम्, अँ, अँ, अँ,
अनि त्यति बेला बल्ल तैँले अनि फेरि योसित बोल्न रहेछ भन्ने थाहा पाइस् भने बाइचान्स
उम्।
गर्लफ्रेन्डलाई दोष दिन्छस् कि मलाई दोष दिन्छस् भन त?
मुगला नहेर जाँदैछु, सानो रेलै चढेछु कि तिमी बाटो मेरो हेरी बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि सानो तिमीलाई भनेर मुगला नहेर जाँदैछु।
So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुन्छ होला, हामी पनि सन्चै आरामै छौँ भन्नुपर्छ। अनि त्यसपछि यति रिस उठ्यो नि तँलाई देखेर नि मलाई यस्तो रिस उठ्यो होइन, झन् बर्थडेमा यत्रो इन्भाइट गरेर त आउँदै आउन कि मान्छे, आम्मामा साथीको बर्थडेमा होइन कि, साथीको बर्थडेमा होइन, हेर्नु हेर्नु गाइस के त्यस्तै पर्छ हो।
किन रिस उठ्यो? त्यस्तै पऱ्यो क्या, त्यस्तै अब त्यस्तै त्यस्तै पऱ्यो कि गाइस। अब बर्थडे त
दिउँसोसम्म सँगै थियो, बेलुकी पनि सँगै थियो, पछि मान्छे त टाप एकछिनमा आउँछु भनेको मान्छे डेटिङ गएको थियो क्या कि, यस्तो बिजी थियो, फोन हानेको हानेको बिजी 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 डेटिङ गएको थियो जस्तो लाग्यो मलाई।
त्यस्तो होइन नि त, त्यस्तो होइन गाइस होइन। अब घरमा त्यस्तै प्रब्लम पऱ्यो अनि आउन पाइएन।
राति प्रब्लम हुन्छ कस्तो रहेछ है, साइको रहेछ।
अब राति प्रब्लम पर्न नि के राति दिउँसो भन्छन् र,
अनि राति के प्रब्लम हुन्थ्यो र? केही थिएन प्रब्लम, डेटिङ गएको थियो जस्तो लाग्यो मलाई।
हुन्छ नि अब त्यहाँ त्यस्तै त्यस्तो
यो डेटिङ गएको थियो कि, यो पक्कै डेटिङ गएको थियो।
त्यस्तो होइन गाइस, त्यस्तो सोच्दिनँ
कहाँ साथीको पनि कमसेकम साथीको बर्थडेमा हुन्छ नि त।
हो के। म कस्तो आउने भनेर यस्तो कोसिस गरेँ,
कसममा कोही साथी आएको थिएनन् कि, कोही साथी आएको थिएनन् हिजो, यस्तो रिस उठ्ने
म जाने भनेर यस्तो आत्तिँदै गएको थिएँ घर गाइस, घर आएर आउनै पाइनँ कि गाह्रो भयो। आफैले किन गएछु भन्ने भयो गाइस।
साइको मान्छे झन् खतरा इन्जोय खतरा रमाइलो गर्ने भनेको मान्छे पुरै खल्लो त भएन, हुन त मस्तै नै आएको थिएँ, तर साथी भए जस्तो हुँदैन नि त होइन।
अब त्यस्तै त्यस्तै भयो। अब अर्को बर्थडेमा मनाउँला अब।
गधा तेरो त गधा, कोही उनीहरूको बर्थडे आउने अर्को एक
अब अर्को वर्ष, एक वर्ष
वर्षमा त बुढो भइन्छ कि यार गाइस। अनि त्यसपछि हामी मजाले सर्ट भिडियोहरू बनाइयो, कमेडी भिडियोहरू मजाले बनाइयो। त्यसपछि जाऊँ न त लास्टै कस्तो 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 भइरहेको थियो, जाम नास्ता वास्ता खाऊँ, चटपटे खानु मन लागेको थियो आज चाहिँ बबाल खालको पिरो टाटो खाने मन लाग्यो कि मलाई त यार।
धेरै भयो भने त नखाएको नि यार।
पिरो टाठो चटपटे खाऊँ न त भनेर चाहिँ हामी चाहिँ निस्किएको, गिटार सितार बोकेर टक्क डाँडोतिर गइन्छ, चटपटे खाइन्छ, गीत गाउँदै दह्रो इन्जोय गरिन्छ गाइस, त्यही हो। ल साथीहरू, हामी चाहिँ पसलबाट सामान ल्यायो, चटपटे बनाउने सामान ल्यायो, धेरै भएको थियो नि चटपटे, सबै सामान ल्यायो, चटपटे बनाउने यति। त्यसपछि हामी धेरै भएको थियो नि त उता नगएको, त्यसपछि हामी उता जानु लागेको छ, छरमा त नपुगौँ, चिसो भयो यार, ल अलि ओरे बसौँला नि त,
त्यहाँ जाने साउन्डै सुनिन्न आवाज
ओरे बसौँला नि त, टक्क गीत गाउँदै बस्दै खाँदै। आम्मामा गर्लफ्रेन्ड हुन्थ्यो भने हेर्नु
होला नि के तेरा त।
भए त बोलाउँथ्यो कसम भए यार, अहिले गर्लफ्रेन्ड भएको भए त बर्थडे खल्लो भयो नि त, नत्र गर्लफ्रेन्डलाई बोलाउँथेँ, गर्लफ्रेन्डले गिफ्ट दिन्थ्यो होला। आम्मामामा त छैन त यार, त्यो मोमेन्ट त छैन हाम्रो जीवनमा। के हो त्यस्तो, कहिले हो त्यस्तो चालु हुने हो के?
अब बिहा गरेपछि होला नि त बुढीले।
बिहा त सम्झिने, बिहा त एक्कासी गर्ने त होइन यार केटा, लभै पारेर गर्नुपर्छ होइन।
क्या त्यही भएर त बिहा गरिसक्यो।
तर कसलाई लभ पार्ने भन्ने हो कि, कोही छैन नि यार। आम्मामामा यस्तो पिच छ यताको बाटो, उता पुरै धुल्लै फुट्छ यार, हाम्रो बाटो कहिले पिच होला यार।
अब चुनाव हुन्छ क्या त्यसपछि
नेता लडा लड गरेन बाटो सम्झिने हो। भोट केमा हो?
भोट टिङलिङ टिङलिङ टिङलिङ।
घन्टी होस्, खै ढुङ्गो कता टाउको परिदिन्छ, घन्टी हालिस् नि त। माटोमा हाल्ने, माटोमा।
ए
माटोमा हाल्ने हो नि, कस्तो घन्टी गरे हेर मान्छे, माटो यता न उता भन्ने क्या, त्यति बेलै थाहा हुन्छ।
मैले त घन्टी बजाउनु जाने हो यहाँ गाइस।
यस्तो हेर केटा होइन, घर घरमा भोट माग्न आयो भने पैसा दिआयो भने पनि पैसा लिने, च्याप्प लिने होइन, मासु भात खान दिआयो भने मासु भात चप्पै फार्ने हो होइन। तर फेरि भोट फेरि होइन, मासु भात त सेक्ने हो, दबाएर खाने हो, पैसा दिन्छन् भने पनि च्याम्मा पार्ने होइन। त्यसपछि भोट त फेरि कता हो कता नि त होइन, थाहै पाउन्न। यस्तो भएपछि नि। ल गाइस, हामी चाहिँ गन्तव्यमा आयो। त्यहाँ पहिला जस्तो रहन्छ, यहाँ पुरै यस्तो फोहोर भएछ होइन, पहिला दामी थियो नि ठाउँ, अहिले यस्तो भएछ। तर केही छैन, टाइम छैन नि त, अब माथि डाँडा उति जाने यताउति अब त्यो छँदै छैन नि त, त्यही भएर चाहिँ हामीले यहीँ सुरु गरिदिनु लागेको चटपटे बनाउनलाई चाहिँ। त्यसपछि यहाँ चाहिँ हाम्रो प्याज अनि खुर्सानी छ भने यता अर्को पिरो चाउचाउ छ एउटा, अनि दुइटा लाली चाउचाउ अनि भुजा सुजा कटङ कुटुङ हो टक्क पारामा। मस्तै भयो यार, चटपट नआएको यस्तो टाटो पिरो खान मन लागेर आम्मामामामामा। त्यही माथि रुगाले बर्बाद पार्छ यार गाइस यार। चिनिरहेछन् क्या दाजुले?
खै ल
माया आम्मामामा
ल गाइस
खाएको
बवाल भयो
कागती रहन्छ। अब के हो यस्तो यार ठाउँ यार।
ठाउँ। फेरि पहिला कति राम्रो थियो, अहिले त बुढा यस्तो काठे यहाँ उखालेर यस्तो बनाएको नि गाइस। बवाल टेस्टी भयो गाइस, भोक लाएर हो कि के हो र?
आफ्टर लङ टाइम पछि
कति पछि हो क्या साँच्चै। त्यहाँ परे बाहिर पनि खाएको छैनौँ गाइस हामीले।
तेरो गर्लफ्रेन्ड को भन्न?
मेरो यहाँ भिडियो जसले हेरेको त्यही हो।
त्यो साइको रहेछ यार त, भन्न भन् गर्लफ्रेन्ड को हो?
गर्लफ्रेन्ड कोही न कोही यार।
कस्तो साइको रहेछ यार, भएर पनि छैन भन्छ।
हौ
अहिलेसम्म यो मिल्ने साथी हो, तर के हो त नि
के अब भए पो भन्ने होइन।
अब झुक्केर बाइचान्स अब तेरो गर्लफ्रेन्ड अब मलाई थाहा हुन्न नि तेरो गर्लफ्रेन्ड यो भन्ने, झुक्केर तेरो गर्लफ्रेन्डसित बोल्ने अरे, लभ पाराम भन्ने रे यताउति, अब गफ हानाम लारे, झुक्केर लभ पर्ला रे, अनि चिन्न परेन, त्यही भएर चिना भनेको के कस्तो साइको रहेछ यार यो होइन गाइज।
हुन्छ हौ, जस्तो बोले नि बोल, जस्तो बोले नि बोल,
पछि फेरि पछि त आउला नि फेरि।
लप्पर पनि भन्छु फेरि।
त्यही भएर चाहिँ आफ्नो साथीलाई चाहिँ यताउति होइन रिलेसनसिप छ भने पहिले भन्नु पर्दो रहेछ कि, नत्र त्यस्ता त्यस्तो केसहरू पर्दो रहेछन् साँच्चै भनेको।
भए त भन्थेँ गाइस, छैन र लप्पर पनि सबैको सामु पब्लिक गर्छु नि त मैले। हो
कोरोनाले उडाइन्छ नि थाहा हुन्छ।
अहिलेसम्म लप्पर छैन गाइस, लप्पर पनि भन्छु तर कसैले नहेर्नु होला है त्यसलाई। त्यस्तो फेरि।
होइन बाइचान्स होइन, तैँले भित्रभित्र गर्लफ्रेन्ड बनाएको हुने रे, इमेजिन है, तैँले मलाई नभनेको हुने रे, अनि तेरो गर्लफ्रेन्ड फेरि मलाई थाहा हुन्न नि तेरो गर्लफ्रेन्ड भन्ने, अनि मलाई मन पर्ला अरे, म बोलाउँला अरे होइन, लभ पाराम यताउति दिउँला अरे, त्यसो तेरो गर्लफ्रेन्डले मलाई मन पराउली रे, ए योभन्दा त यो ह्यान्डसम छ भनेर फेरि मसित बोल्ली रे होइन, लभ पर्ला रे। अनि त्यति बेला बल्ल तैँले अनि फेरि योसित बोल्न रहेछ भन्ने थाहा पाइस् भने बाइचान्स गर्लफ्रेन्डलाई दोष दिन्छस् कि मलाई दोष दिन्छस् भन् त? एउटा प्रश्न।
आफूले आफैलाई नि हो त नि, नभन्नु त्यो त नभन्ने ठुलो गल्ती हो होइन। गर्लफ्रेन्ड छ भन्ने भए मानौँ मेरो भएको भए मैले नभन्नु गल्ती हो।
त्यही भएर म आफैले आफैलाई दोष दिन्थेँ।
सबै भयो, पहिला सेयर गर्नुभयो,
तर
सबै पहिला सेयर गर्नुपर्छ। त्यसरी त्यस्तो घटना घट्छन् है गाइज।
होइन, मैले त फेरि लैजा लैजा, मैले लैजा लैजा भन्थेँ फेरि।
साँच्चै भने हो यो, साँच्चै भने हो। तर यो बोल्ने रहेछ अनि फेरि मैले छोडिदिन्थेँ।
म फेरि त्यो बिना तोसित खुसी छ नि जा भन्थेँ, बस दुईतिरबाट यसले त्यसले गरिदिन्छ।
म त्यस्तो त म छन्, म त किन बिचमा त्यो बनेर त्यो कबाबमा हड्डी बन्ने भनेर
त्यस्तो सोच त मलाई आउँछ के फेरि।
सुरुमा त तिम्रो बोल्थ्यौ नि त, अनि पछि फेरि म बोलेको त्यो त के काम लाग्यो त? अनि त्यो सुरुको फर्स्ट भनेको फर्स्ट हो नि त, लभ भनेको होइन। त्यही भएर चाहिँ मैले फिर्ता गरिदिन्थेँ, सम्झाइदिन्थेँ, बुझाइदिन्थेँ, अनि त्यसपछि तिम्रो दुइटाको मिलन गराइदिन्थेँ।
मलाई चाहिन्छ मैले त जा त्यसैसित जा नबोल्न। अब यदि मलाई माया गर्दैछन् त बोल्ने नि के भन्थ्यो नि होइन। राम्रो र नराम्रो त अब अनुहार तोमा हेरेर जान्छन् भन्ने त अब के गर्नु सक्थ्यो र। त्यस्तो हो नि त। माया गर्ने मान्छेले मन हेर्छ अरे के गाइज। जस्तो मैले मन खोजिरहेको भेटिँदै भेटिन्न माया गर्ने मान्छे।
राम्रो मात्रै भेटिन्छन् हो कि अब, तर मन राम्रो हुँदैन हो।
राम्रो भेटिन्छन्, गाह्रो छ।
ल गाइस, हामीले मजाले खाइयो चटपटे। अब चाहिँ गीत गाउँछौँ दुई चारवटा। अनि राख्ने ठाउँ नै छैन क्या, हाम्रो फोन राख्ने ठाउँ छैन। यसरी एडजस्ट गर्नुहोस् ल गाइस, यसरी बस्नुहोस् ल गाइस एभ्री वान।
लास्टै पिरो भयो, बबाल पिरो खाइयो, बबाल रमाइलो भयो, पिरो चटपटै खाएको मजा आयो क्या आज धेरै पछि बबाल पिरो खाइयो। अब चाहिँ बबाल खाले एकछिन गीत गाइन्छ, अनि फेरि हामी जानुपर्ने हुन्छ घरतिर।
के गीत गाउने हो त? गीतै आउन्न यार गाइस यार।
सुन शैली हल्का आउँछ।
आउँछ सुन साइली गीत। रेडी हो? स्याड गीत ल गाइस। मुगला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन ढल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन ढल्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछु कि तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर। मुगला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। चिठी आउन्न क्या त्यसो चाहिँ के हो र?
ल गाइस, बबाल रमाइलो भयो।
अर्को गाउँ न त्यो के सुन साइली होला क्या, सुन साइली साइली है। सुन साइली साइली परदेशबाट पाउला, सुन साइली साइली 40 कटेसी रमाउला,
भुले गीत भुले गेले त गीत बोले के थियो र के हो त्यसपछि?
रुँदैछौ के तिमी?
त्यो त अर्को यस्तो मान्छे
ए अर्को गाइज अर्कोतिर गएछ, अर्कोतिर गएछ गाइज।
जाली गीत र म अर्को गीत ल। हवस् हुन्छ, हाम्रो फेभरेट गाउँ न त, हाम्रो फेभरेट के हो थाहा होला क्या तँलाई? हाम्रो फेभरेट गाइड। परे डाँडैमा गुराँस फुल्यो झलल, परे डाँडैमा गुराँस फुल्यो झलल, ए हे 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 लाउने भए लाउ है माया, घर हाम्रो गुल्मी हजुर, लाउने भए लाउ है माया, घर हाम्रो गुल्मी हजुर। ओइ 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 ओइ। धौलागिरी हिमाल जस्तै चोखो छ है हाम्रो माया, धौलागिरी हिमाल जस्तै चोखो छ है हाम्रो माया। हाँसौ है बोलौ है जीवन हाम्रो दुई दिन घाम छ। ओइ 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 ओइ। थलसीको मन्दिरैमा प्रेमको कसम खाउला, थलसीको मन्दिरैमा प्रेमको कसम खाउला, हाँसोमा हाट समय तमघास बजार सँगै घुमौला। ओइ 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 ओइ। गोरीपाडे डाँडैमा गुराँस फुल्यो झलल, गोरीपाडे डाँडैमा गुराँस फुल्यो झलल, ए हे हे।
ल भयो, जाम अब घर।
आज त्यो रट्टै बनाने यार माकुरी।
चार्ज पनि भइयो गाइज,
मेरो पनि अफ भयो त फोन, तर यता 20% 10% भएछ यार। जा म जाऊ जाऊ जाऊ, धेरै गाइयो त यार।
चार्ज भइयो गाइज, जाम।
गुड मर्निङ सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि घाम यहाँ माथि आइसक्यो हेर्नु कति छिटो, आम्मामामामा हेर्नु न कति छिटो यहाँ 10 बजी त यहाँबाट यहाँ आइसक्यो यार, 10 भइसक्यो अहिले चाहिँ। कति छिटो घाम चाहिँ आम्मामामा स्वाट स्वाट स्वाट। अनि मैले खानासाना खाइसकेँ होइन, खाना खाएपछि अलिकति यो खाने बानी छ मेरो फेरि गाइज। है घाम त क्या मजाको लाग्यो यार। अब चाहिँ म निस्किनु पर्ने हुन्छ सर्ट भिडियोको लागि, कमेडी भिडियो गर्न निस्किनु पर्ने हुन्छ। त्यो नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला के अरे के भन्नेहरू। छिटोभन्दा छिटो 40K 50K 70 80 90 20 ए 40 50 40K त्यसपछि 50K 60K, 70K, 80K, 90K, 100K, आमामामा छिटोभन्दा छिटो पुगोस् है। सपना छ त्यो, मेरो ड्रिम हो यार गाइज यार। Support me guys everyone भन्दै आजको भिडियो यतै टुङ्गाइन्छ। So guys, thank you for watching this video. Please don't forget like, subscribe, touch the bell icon भन्दै आजको भिडियो टुङ्गाइन्छ। हस्त बाई, जय नेपाल।